हेलो गाइस, नमस्ते। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope राम्रो होला। म चाहिँ आज सेलुन आएर मेरो कपाल पुरा पातला भइसकेको थियो नि त, अन्त मैले सोचेँ कि म काटिदिउँ भनेर होइन। पुरै त काट्दिनँ तर कम्ती नै काट्छु। अनि यहाँनिर म हेयर वास गर्नुको लागि बसेँ होइन। जेसिका हो यो चाहिँ मेरो साथी, उसले मेरो हेयर वास गरिदिँदैछ। अन्त पुरा मजाक गर्दै वास गर्दै थियो नि त होइन। हामी ड्युटी टाइममा चाहिँ मजा लाग्छ होइन, हाँसी खेल हुन्छ। तर रुममा आएपछि चाहिँ पुरानो पुरानो बातहरू सोचेर पुरा दुःखहरू लाग्छ। त्यही लागि चाहिँ मलाई ड्युटी नै राम्रो लाग्छ नि त। अन्त यहाँनिर उसले मजाले कपालहरू धुइदिँदै थियो ठिक्कै। अन्त सुमन आइसकेको थियो नि त कपाल काट्नुको लागि, सुमनसँग काट्छु भनेर। अन्त जेसिकाले भन्दै थियो धो रही हूँ तो धो रही हूँ भन्दै उसले मलाई काटिदिँदै थियो। अन्त कपाल बाँधेर म बाहिर आएँ यहाँनिर कपाल काट्नुको लागि। ऊ चाहिँ सुमन हो, लङ्कापाडाको, मेरो बहिनी पनि हो, साथी पनि हो होइन। उसले चाहिँ हेयर ड्रेसरको काम गर्छ। अन्त मेरो कपालहरू काट्नुको लागि चाहिँ उसलाई नै म भन्छु हमेसा, जे गर्नुको लागि पनि कपालहरू आइब्रो गर्नुको लागि उसलाई भन्छु। यहाँ हेर्नु नि मेरो कति सानो कपाल छ होइन। उसले चाहिँ सोच्दै थियो कसरी काटिदिनु काटिदिनु, के डिजाइन काटिदिनु काटिदिनु भनेर सोच्दै थियो। तर पनि म खुसी नै भइरहेको थिएँ, पुच्छर जस्तो बाल राख्नुभन्दा बरु काटेकै राम्रो हो भनेर होइन। अन्त यहाँनिर म काट्नुको लागि रेडी भएँ। उसले कति काट्नु दिदी, कति काट्नु दिदी भन्दै थियो, यति नै काट न भन्दै थियो। अन्त फेरि मैले भनेँ कि अलिक माथि काट न हौ, यो त साह्रै सानो भयो भनेर भनेँ होइन। उसले चाहिँ ए दिदी तपाईँको कपाल कर्ली छ, फेरि बेसी काट्यो भने माथि हुन्छ, सानो देख्छ भनेर भने होइन। भन्दा भन्दा कपाल पनि काटिसक्यो। अन्त यहाँनिर कपाल काटिसकेर चाहिँ यहाँ सुकाउनु तर्फ लागेँ होइन। हल्का सेटिङ गरेर देखाउँछ अरे नि त मलाई बहिनीले होइन। सेटिङ नगरुन्जेल चाहिँ थाहा पाउँदैन कपाल कस्तो भयो भनेर होइन। अन्त यहाँ नर्मली सेटिङ गरेर देखाउँदैछ उसले ट्राई गरेर। अन्त त्यसपछि मैले पनि सोच्दै थिएँ कि अब कपाल कस्तो चाहिँ हुन्छ होला, छोटो कपालमा कस्तो चाहिँ देख्छ होला भनेर मैले सोचिरहेको थिएँ। अन्त बहिनीले भन्दैछ कि राम्रै देख्छ हौ, राम्रै देख्छ होइन, पहिला पनि छोटो कपाल थियो, राम्रै देख्छ तपाईँलाई भनेर। यहाँ सेटिङ पनि गरेर अब यो कटिङ सिट निकाल्दैछ होइन। अन्त मेरो चाहिँ फाइनल लुक यस्तो छ गाइस, हेर्नुहोस्। मैले साह्रै छोटो बनाएँ कपाल, किनभने अब कपाल झरेर झरेर साह्रै बिजोग भइसकेको थियो नि त। अन्त मैले यतिको चाहिँ छोटो बनाएको छु। यो लुक मलाई पनि राम्रै लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला होइन। मेरो कपाल बढ्यो भने फेरि तपाईँलाई म भिडियोमा देखाउने छु। मलाई त साह्रै क्युट लाग्दैछ, सुन्दर लाग्दैछ, ब्युटिफुल लाग्दैछ होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? गरममा पनि यो कपाल साह्रै असाध्यै राम्रो होइन। यतै भन्दै आज चाहिँ म ब्लग यहीँ पे एन्ड गर्दैछु होइन। तपाईँहरूलाई ब्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।